बस्दिनँ म त पीडैमा बिरानो सहरमा, बस्दिनँ म त पीडैमा बिरानो सहरमा। अलिकति भुलेछु पनि यो।
बब्बाल बब्बाल। यो जुन अलिकति यो शब्द सेन्टिमेन्टल स्याड साउन्ड छ होइन, जीवनमा तपाईँको त्यस्तो केही घटेको थियो कि?
हजुर। अब जीवनमा त त्यस्तो घटनाहरू त हुन्छै हुन्छ है, जसको
सिक्किमबाट पाहुना आउनुभएको छ, सोही पाहुनालाई आज तपाईँहरू माझ पस्कनेछौँ र उहाँ हुनुहुन्छ पूर्व स्टार सिङ्गिङ रनर अफ उपविजेता हुनुहुन्छ र आज उहाँ पूर्व स्टार सँगसँगै सङ्घर्ष गर्दै आज नेपालको विभिन्न ठाउँमा निकै नै दौडधुप गरिराख्नु भएको छ। उहाँ आज तपाईँहरू माझ हामी ल्याउने जमर्को गरेको छौँ। पक्कै पनि स्वीकार्नु हुनेछ र कार्यक्रममा अगाडि बढाउन चाहन्छु। नमस्कार सेवारो।
नमस्कार सेवारो।
आज तपाईँ सिक्किमदेखि यहाँ आउनुभएको छ र सिक्किमबाट तपाईँ नेपाल आइरहँदाखेरि, नेपालको दौरानमा रहँदाखेरि तपाईँले नेपालबाट कति माया पाउनुभयो अथवा नेपाल र सिक्किमको बसाइमा कतिको चाहिँ फरक पाउनुभएको छ?
मैले चाहिँ नेपालमा चाहिँ धेरै मैले माया पाएको छु र नेपालमा मैले धेरै जग्गा चासोक्तङ नामको एउटा उपलक्ष्यमा मैले पर्फर्म गर्ने मौका पनि पाएको छु। एकदमै म खुसी भइरहेको छु। अनि सिक्किममा र नेपालमा अलिकति फरक, अब सिक्किममा अलिक जाडो जाडो ठाउँ, तर यता चाहिँ अब अलिक ठिकैको मौसम, एकदम रमाइलो भइरहेछ।
मतलब सिक्किमभन्दा चाहिँ नेपालमा अलिक न्यानो पनि छ।
हजुर हजुर हजुर, न्यानो।
साथै सिक्किमको माया र नेपालको मायामा चाहिँ के फरक पाउनुभयो तपाईँले?
मलाई चाहिँ सिक्किमको मायामा र नेपालको मायामा चाहिँ अलिकति धेरै चाहिँ मैले नेपालबाटै माया पाएँ जस्तो लाग्छ।
कसरी?
किनभने पूर्वी स्टार सिजन 1 को चाहिँ उपविजेता पनि म यतैबाट भएँ र नेपालमा मैले धेरैवटा प्रोग्राममा अब यस्तो अब सम्मान तरिकाले है इज्जत गरेर मलाई बोलाउनु भयो, यसमा म एकदम खुसी छु। सारा नेपाली दाजुभाइ तथा दिदीबहिनी र मलाई यहाँसम्म ल्याउनु हुने अति नै आदरणीय हाम्रो दिदी नुमा अनुषा नियोङ दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि यसरी नै मैले धेरै चाहिँ माया यतैबाट पाएँ जस्तो लागिरहेको छ मलाई।
आज तपाईँले एउटा शान्ति लिम्बू भनेर तपाईँको नाम चिन्दै गर्दाखेरि शान्ति लिम्बू भनेर चिनाउने नुवा लिम्बूलाई तपाईँले यहाँनिर सम्झिनुभयो र तपाईँले मेरो तर्फबाट पनि उहाँलाई नमस्कार सेवा भन्न चाहन्छु। साथै आज तपाईँ सिक्किमबाट होइन यो साङ्गीतिक क्षेत्रमा को मार्फत चाहिँ प्रेरणा मिल्यो? जस्ट आज यतिखेर शान्ति लिम्बू भनेर चिनिनु भएको छ होइन,
हजुर, मलाई चाहिँ पूर्वी स्टारमा चाहिँ अब त्यति फ्यामिलीले परिवारले मात्रै चिन्नुहुन्थ्यो भने मलाई नेपालमा चाहिँ दिदीसँग चिनाजाना गराउनु हुने चाहिँ उता हाम्रो सिक्किमकै पूर्वी याक्थुङ स्टार सिजन 1 2 कै जजेस उहाँ हुनुहुन्छ सञ्चामान तामलिङ। उहाँले चाहिँ मेरो कुरा निकाल्नु भएछ, उहाँ बहिनी यस्तो यस्तो हुनुहुन्छ हाम्रो सिक्किम राबङको भन्दाखेरि चाहिँ उहाँले नै हो माध्यम चाहिँ उहाँ बनिनु भयो। उहाँले चाहिँ विशेष गरी यता चिनाउनु भयो र बोलाउने काम अथवा स्टेज पर्फर्मेन्स दिने काम चाहिँ नुमा दिदीले गर्नुभयो।
त्यसरी तपाईँले सम्झिनुहुन्छ।
हजुर।
एउटा तपाईँको बाल्यकाल चाहिँ तपाईँको जीवन कसरी बिताउनु भएको थियो?
बाल्यकाल चाहिँ एकदमै सङ्गीतमा रुचि, मलाई पढ्नु चाहिँ छिटो नआउने, त्यो कविता र गीत चाहिँ मैले सुन्यो भने चाहिँ छिट्टो याद भइहाल्ने त्यस्तो स्वभावको थियो।
ए
मलाई आमाले भन्ने गर्नुहुन्थ्यो, सधैँ भन्ने गर्नुहुन्थ्यो, नानी गीत नगाउनु दुःख पाउँछ दुखिया हुन्छ भनेर गाली गर्नुहुन्थ्यो। अनि मेरो जेठा दाजुले चाहिँ मलाई चाहिँ रेकर्डिङ गर्ने चाहिँ यति साह्रो मनपर्ने, मेरो सपना नै त्यही नै सपना भएर मलाई रेकर्डिङ गरिदिनु गरिदिनु भन्दाखेरि चाहिँ रेडियोको छेउमा बसेर गीत गाउनु लाउनु भयो। अब भोलि पर्सि तेरो गीत बज्छ ल भनेर भन्नुभयो। रेडियोको छेउमा चिच्याउँदै गीत गाएँ गाएँ गाएँ, तर कति पर्खेँ तर मेरो गीत बजेन। त्यतिखेर म पुरा रोएको छु, निराश भएर त्यतिखेर सानोमा।
तर त्यो पल सम्झिनुहुन्छ तपाईँ?
हजुर, पुरा सम्झिन्छु।
त्यतिखेर तपाईँले सुन्नुभएको गीत गुनगुनाउनु पर्दा
उयो गाउँ त्यो फुल फुल्यो खोलीतिरैमा, थपक्कै टिपेर लगाइदेऊ सिरैमा भन्ने गीत थियो सानोमा, अलिअलि थाहा छ।
वाह, यस्तो राम्रो है। अझै पनि तपाईँको मनमुटुमा कानमा गुन्जिरहेको छ त्यो चिजहरू होइन?
हजुर हजुर, अलिअलि थाहा छ अझै पनि। हजुर, त्यो चाहिँ चल्ती थिएछ, हामी सानो सानो केटाकेटी थियौँ त्यतिखेर त्यो गीत। अनि सुरिलो रुख सल्लाह भन्ने चाहिँ साह्रै गाउँथेँ सानोमा।
एकचोटि आज प्लिज दर्शकहरूको लागि।
सुरिलो रुख सल्लाइ हो, खोजेको तिमीले कसलाई हो, औ है माया बस। यति मात्रै थाहा छ मलाई सानोमा गाएको।
वाह, यस्तो राम्रो गाउनुहुन्छ होइन?
हजुर
जो तपाईँले यति राम्रो गीतहरू गाउनुहुन्छ, यस्तो राम्रो पर्फर्मेन्स गर्दै हुनुहुन्छ होइन, अलिकति रोमान्टिक कुराहरू प्रसङ्ग यहाँनिर होइन, यो यस्तो राम्रो गीतहरू गाउँदै जाँदाखेरि होइन तरेवाहरू चाहिँ कतिको लाइनमा आयो नि, लाइनमा आयो नि, मतलब तपाईँले लाइन माऱ्यो नि
हजुर, त्यस्तो आफू सायद आफू गुना हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ खासै त्यस्तो म याद पनि गर्दिनँ।
होइन? मतलब प्रेम प्रस्तावहरू त हुन्छ नि त, म तिमीलाई मन पराउँछु होइन, यस्तो तिम्रो गीत मन पऱ्यो, म तिम्रो बिग फ्यान हो भन्ने कुराहरू हुन्छ नि त त्यस्तो।
हजुर हजुर, प्रेम। हजुर, त्यस्तो कुराहरू त धेरै नै आयो। मैले दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर धेरै जग्गा मैले प्रोग्राम गर्दाखेरि त्यस्तो कुराहरू धेरै नै आइपर्यो। तर त्यही कुरामा म लागि परिरहनु हो भने आज म यहाँसम्म हजुरहरूको माझमा यसरी सायद चिनिन्थिनँ होला। तर म त्यो कुरालाई चाहिँ एकदमै पछाडि राखेर मैले सङ्गीतमा चाहिँ मैले सङ्घर्ष गर्न कहिल्यै भुलिनँ। मैले सङ्गीतमा खालि मैले कहाँबाट हुन्छ कसरी हुन्छ भनेर मैले धेरैवटा रियालिटी सो सिक्किमभित्रै पनि मैले गरेँ। तर खालि म फाइनलसम्म पुग्दै त्यस्तो हुँदै म कहिले पनि म पुग्नु सकिनँ।
हार मान्नु भएन,
तर मैले हार नखाँदा नखाँदा चाहिँ याक्थुङ आइडल सिजन 2 मा चाहिँ 23मा रहेछ, त्यहाँ पनि म चाहिँ अब फाइनलिस्ट हो। अनि त्यहाँदेखि बादमा फेरि पछाडि चाहिँ पूर्वी स्टार यता सुरु गर्नुभयो, त्यहाँ चाहिँ उपविजेता हुनुसम्म चाहिँ सकेँ।
यतिसम्म आइपुग्नु भएको छ।
हजुर।
के छ तपाईँले यो गीत सङ्गीतमा तपाईँले सङ्घर्ष गर्दाखेरि परिवारबाट तपाईँको कतिको सपोर्ट छ? कतिको त सपोर्ट मिल्दैन, कतिको सपोर्ट हुन्छ भन्ने एउटा हुन्छ नि मान्छेमा। तपाईँको जीवनमा चाहिँ परिवारबाट चाहिँ कतिको सपोर्ट भयो यो साङ्गीतिक लाइनमा?
परिवार लाइनमा चाहिँ अब कुरा गर्नु पर्दाखेरि होइन, अब खासै मलाई सपोर्ट त्यस्तो छैन, किनकि मेरै सङ्घर्षले मेरै जबरजस्तीले होइन म यस्तो गर्ने, किनकि म नराम्रो काम गरेको छुइनँ। मैले एकदम मेरो रुचि नै यही छ, म यसमा चाहिँ म अगाडि बढ्छु भनेर म आफै बढेको, मलाई कसैकोबाट आज सपोर्ट छैन।
आफै? अब यतिखेर तपाईँले पूर्वी स्टारबाट उपविजेता बन्नुभयो, साथै यतिखेर नेपालको यो जुन चसोक तङनाम छ होइन, चसोक तङनामको निकै नै भागदौड छ, भ्याइ नभ्याइ तपाईँहरू कुदिराख्नु भएको छ होइन। यो सफलतामा तपाईँहरूको परिवारले के भन्नुहुन्छ, के भन्छ?
यो सफलतामा चाहिँ परिवार अब खुसी नै हुनुहुन्छ है। मेरो अब आफ्नै घर उयसमा नभए तापनि अब मलाई माया गर्नुहुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै खुसी भन्नुहुन्छ, हामीलाई प्राउड फिल हुन्छ बहिनीले यस्तो सङ्घर्ष गरेर अब यहाँसम्म पुगेर गीतहरू गाएको हामीले देख्नु पाउँदाखेरि चाहिँ हामी एकदम गर्व फिल लाग्छ भन्नुहुन्छ।
साथीभाइबाट पनि त्यही भन्नुहुन्छ।
हजुर, साथीभाइबाट। हजुर।
साङ्गीतिक लाइनमा तपाईँ अगाडि जम्प हाल्दै गर्दाखेरि बिर्सिँदै नसकिने कुनै पलहरू सम्झिनु पर्दा ठ्याक्कै के छ त्यस्तो?
बिर्सिँदै नसकिने पल त अब सबै ठाउँमै नै छ भनौँ न, अब सबैले माया दिइरहनु भएको छ होइन। अनि त्यहाँदेखि एकदमै हजुर ठ्याक्कै एकदमै बिर्सिनै नसक्ने पल चाहिँ मैले सिक्किममा पहिलोचोटि प्रोग्राममा चाहिँ मैले पर्फर्मेन्स गर्नु एउटा स्टेज पाउँदाखेरि चाहिँ पास्तर फिदिम फालेलुङ सिदेनको चाहिँ एकदमै पल चाहिँ बिर्सिनै नसकिने पल चाहिँ त्यहाँ भयो।
ठ्याक्कै टिपिकली एउटा मात्रै भन्नुपर्दा
त्यहाँ हाम्रो हजुर हाम्रो
कस्तो त्यो ठ्याक्कै अलिकति भन्नु मिल्छ कि?
के भन्नु शिशिर केरुङ सर, त्यहाँदेखि मान लिम्बू, उहाँहरूको अगुवाईमा चाहिँ हामीलाई बोलाउनु भएको थियो। एकदमै रमाइलो भयो, एउटा कहिले नआएको ठाउँ, कहिले नदेखेको ठाउँ, त्यहाँ पुग्दाखेरि फेरि एउटा रीतिरिवाज क्या हो त त्यो हाम्रो लिम्बूहरूको हुन्छ नि, त्यहाँनिर चाहिँ खास अब मान गरिएको होइन, के कस्तो हुन्छ अतिथिलाई होइन, पाहुना आउनेलाई कसरी मान गर्नुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ गएर सिक्नुपर्ने रहेछ। यति साह्रो मान गर्नुभयो कि उहाँहरूले, त्यो चाहिँ हामीलाई पनि कतिवटा कुरा थाहै भएन उहाँहरूले के गरेको भनेर कि। तर हजुर वास्तवमा बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकदमै मान सम्मान गर्नुभएको रहेछ।
त्यस्तो रमाइलो भयो त्यहाँनिर है।
त्यही नै बिर्सिनु नसकिने पल। फर्किँदाखेरि पनि गाडीमा हाम्रो गीता निरन्ताको दिदी हुनुहुन्छ है गीता, उहाँ हजुर उहाँ, त्यहाँदेखि मिरा, त्यहाँदेखि नुमा दिदी, त्यहाँदेखि एकजना सर हुनुहुन्थ्यो चन्द्र के भन्ने हुनुहुन्थ्यो।
गीता नेम्बाङ
गाडीमा फर्किँदाखेरि पनि त्यो चाहिँ एकदमै बिर्सिनै नसकिने पल। अब फालेलुङ सिदेनदेखि चाहिँ पालाम गाउँदै गीत गाउँदै ठ्याक्कै पाँचथर फिदिममा आइपुगेको जस्तो फिल भयो त्यहाँ चाहिँ।
त्यस्तो लामो बाटो पनि होइन।
हजुर।
लगभग हामी अहिले समयको अन्त्यतिर आइसकेको छौँ र तपाईँसँग आज मसँग हुनुहुन्छ सिक्किमबाट आउनुभएको शान्ति लिम्बू। लिम्बू साथी के लिम्बू हुनुहुन्छ तपाईँ?
म तुम्बाङफे लिम्बू।
तुम्बाङफे लिम्बू।
हजुर।
र आज तपाईँ हामी माझ हुनुहुन्छ शान्ति लिम्बू, सिक्किमबाट आउनुभएको कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। उहाँ अहिले जीवनको एउटा सङ्घर्षको भाग दरमा हुनुहुन्छ, निकै नै दौडिराख्नु भएको छ र सफलताको पाइलाहरू पनि एकदेखि दुई हुँदै अगाडि पाउँदै हुनुहुन्छ, सफलताको पाइलाहरू टेक्दै हुनुहुन्छ। आज हाम्रो मिडिया हाउसमा उहाँ आइसकेपछि उहाँको कुराहरू तपाईँले सुनिसकेपछि पक्कै पनि तपाईँहरू एक लाइक अनि एक सेयर त पक्कै गर्नुहुन्छ होला, अपेक्षा छ। माया गर्नुहोस्, सपोर्ट गर्नुहोस्। उहाँ पनि एउटा जल्दो कलाकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। तपाईँहरूको माया ममता पक्कै पनि उहाँले दिनुहुन्छ भन्ने आशाका साथ यतिखेर सिक्किमबाट यहाँ आएर तपाईँले चसोक तङनामको कार्यक्रम पनि किनै भ्याइ नभ्याइ जस्तै बिहान नेपालमा नास्ता खाएर खाना खान सिक्किम पुग्दै हुनुहुन्छ। समयले कसरी चाहिँ तपाईँ मिलाउनुहुन्छ, मेन्टेन गर्नुहुन्छ समयलाई?
समय चाहिँ एकदमै बिहानै उठेर 5 बजीको गाडीमा ठ्याक्कै 5 बजी हिँड्दाखेरि चाहिँ 4 घन्टामा चाहिँ पानी ट्याङ्की आइपुगिन्छ जोरथाङबाट। त्यहाँदेखि उताबाट त 4 घन्टा समयमा आइपुगिन्छ। फेरि यहाँ काँकडभिट्टा हजुर जाँदाखेरि चाहिँ अब ठुलो गाडी हुन्छ, अब मान्छे कम्ती लाएर हिँड्नु पनि अलिक उयो हुन्छ, त्यसले गर्दाखेरि लाउँदै त्यस्तो हुँदाखेरि चाहिँ अलिकति लेट नै पुगिन्छ, ढिलो नै पुगिँदो रहेछ धरान चाहिँ।
नेपालमा आइसकेपछि अलिकति सानो बाटो होइन भएन भएन हजुर,
तर हिजोको प्रोग्राम एकदम रमाइलो भयो हजुर, एकदम राम्रो भयो हजुर।
रमाइलो भयो। जे होस् नेपालमा तपाईँले जति पनि पर्फर्मेन्स गर्दै हुनुहुन्छ, चसोक तङनामको लागि दौडिराख्नु भएको छ, तपाईँ गुनासो छैन, तपाईँले एकदम खुसी हुनुहुन्छ।
गुनासो छैन हजुर, एकदम खुसी छु। अस्ति फर्स्टमा हामी केर्खामा आएँ, त्यहाँदेखि सेकेन्डमा यहीँ पाडाजुङ्गे, त्यहाँदेखि थर्डमा हिजो धरान चुम्लुङमा एकदम रमाइलो, एकदमै उहाँहरूलाई पनि यहीँ मार्फत यहीँबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले सम्झेर है बोलाउनु भयो, यसमा एकदम म आभार व्यक्त गर्न चाहन्छु सबैमा।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि र आजको दिनसम्ममा तपाईँले गीत सङ्गीत गाउँदै जाँदै गर्दाखेरि आगामी आउने दिनहरूमा तपाईँले कस्तो खालको गीतहरू चाहिँ तयार गर्दै हुनुहुन्छ?
अब चाहिँ हाम्रो कुशल थलाङ सरसँग छिट्टै छ रेकर्डिङ, अनि लिम्बू तर नेपाली पनि धेरै छ, तर रेकर्डिङ गर्ने उयसमै छु। अनि आजभन्दा अगाडि मैले धेरैवटा गीत मैले अडियो मात्रै निकालेको छु, मेरोमा भिडियो छैन। एउटै भिडियो छ उसँगको, नवीन गजमेरसँगको, बस्दिनँ म त पिँढैमा भन्ने। अनि
अलिकति थोरै गुनगुनाउनु पर्ला।
हुन्छ। कान्छी जाने हो खै रमाइलो मेरो गाउँमा, कान्छा जन्म खै बिरानो त्यो तिम्रो ठाउँमा, बस्दिनँ म त पिँढैमा बिरानो सहरमा, बस्दिनँ म त पिँढैमा बिरानो सहरमा। अलिकति भुल्लेछु पनि यो।
बब्बाल बब्बाल। यो जुन अलिकति यो शब्द सेन्टिमेन्टल स्याड साउन्ड छ होइन, जीवनमा तपाईँको त्यस्तो केही घटेको थियो कि?
हजुर, अब जीवनमा त त्यस्तो घटनाहरू त हुन्छै हुन्छ है, जसको जीवन हेरे तापनि है, जसको जीवनको डायरी हेरे पनि एउटा नघटेको घटना कसैको हुँदैन। त्यसरी नै अब धेरैवटा छ, कुनै ठाउँ दुःख पाइयो है, कुनै ठाउँ अब सुख पाइयो, कसैले माया दियो त कसैले चोट दियो, त्यस्तै भइरहेछ है। अनि
माया पनि दियो, जोड दिँदैन है।
हजुर मैले हजुर यो चाहिँ तर हाम्रो मणि भाइले लेख्नुभएको गीत, अलिक त्यो डान्सिङ सँगै छ, तर मैले आधी स्वर बिर्सेछु किनभने निकै वर्ष भयो यो गीत।
हजुर,
अनि मेरो चाहिँ म आफैले गाएको सञ्जय लामा सरले लेख्नुभएको, उहाँले लेख्नुभएको गीतहरू चाहिँ टोटली स्याड सङ छ। अनि नन्दु राई भन्ने सिक्किमकै हुनुहुन्छ, अनि दार्जिलिङ टिस्टा भेलीको मिलन कटुवाल उहाँले लेख्नुभएको नि टोटली उहाँहरूको चाहिँ स्याड सङ मात्रै छ।
अवश्य पनि यो मिठो साङ्गीतिक कोसेलीसँगै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको शुभचिन्तक तपाईँ के भन्नुहुन्छ?
मेरो शुभचिन्तकलाई एकदमै मैले पनि सधैँ सम्झिरहेको हुन्छु है। हजुरहरू सबैजनाले मलाई माया गरिरहनु भएको छ र अझै पनि मलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, दुखेन सेवारो।
ओके, सेवा।